आतिथ्य प्रदान गर्नुभयो। मलाई वीरगञ्ज नेपालको प्रमुख औद्योगिक व्यापारिक सहर भएको हुनाले यहाँ पहिला आएर नेपालका यस क्षेत्रका औद्योगिक व्यवसायीहरूको वृद्धो मनोबललाई तपाईँ अर्थमन्त्री भइसकेपछि आएर कम्तीमा ढाडस दिनु पर्यो, मनोबल बढाउन सहयोग गर्नु पर्यो र लगानी तथा व्यावसायिक वातावरण छ भन्ने कुरा सुनिश्चित गरिदिनु पर्यो भनेर मलाई यहाँका अध्यक्षजीले धेरै अगाडि अनुरोध गर्नुभएको थियो। तर समय मिलाउन नसकेको कारणले म करिब करिब मैले कार्यभार सम्हालेको 51औं दिनमा यहाँ आइपुगेको छु। मलाई आज धेरै लामो समयदेखि माया गर्ने मेरा पुराना मित्र गणेश लाटजीले सधैँ किताब जस्तो आज पनि दिनुभएको छ। पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। यो न्यानो आतिथ्यको निमित्त अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। मैले फर्कनुपर्ने समय आइपुगेको हुनाले मसँग जम्मा 10 मिनट समय बाँकी छ। म समयको ज्यादै पक्का, म धेरै लामो समयदेखि नेपालका करिब करिब सबै विश्वविद्यालयहरूमा अध्यापन गरेँ। व्यवस्थापनमा एमबिए विद्यार्थीहरू थुप्रै मैले उत्पादन गरेको छु। काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय, चारवटा विश्वविद्यालयका मेन क्याम्पसहरूमा मैले अध्यापन गरेँ। मैले समयको पाबन्दी हुनुपर्छ भन्ने त्यो बेलादेखि महसुस गरेको हुनाले म 10 मिनटमा यहाँसँग संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरो, जुन किसिमको निजी सम्पत्तिमा पटक पटक अतिक्रमण आक्रमण भएको छ, त्यसले नेपालको लगानी वातावरण धेरै लामो समयदेखि आएको सुधार गर्नुपर्छ, सुधार हुनुपर्छ, लगानी वातावरण बनाउनुपर्छ भन्दा भन्दै पनि व्यवसायहरूमा त्यो आत्मबल चाहिँ थिएन। यसपालि भदौ 23 र 24 को जुन किसिमको घटनाहरू भयो, त्यसले एक किसिमको आम नागरिकमा रहेको, युवाहरूमा रहेको असन्तुष्टि।